Hi everyone, good morning. त के भन्ने, गुड मर्निङ नै भन्नु पर्ला। 10-11 बज्नु लाग्यो। अनि म चाहिँ अहिले फुपूको घरमा छु है, फुपूको टपमा छ। अनि मेरो पछाडि हिमाल देखिएछ होला, कस्तो देखेछ, बबाल देखेछ होला होइन। आज चाहिँ हिमाल चाहिँ कालो कालो नै छ, माछापुच्छ्रे अस्ति अलिअलि लाग्थ्यो, फेरि आज कालो भइसकेको छ। अनि आज शनिबार हो, माघको आज कति गते हो, 4 गते हो कि 4 गते हो कि 3 गते हो, 4-5 गते म ठ्याक्कै थाहा भएन। अहिले म हेरेर त्यहाँ तल देखिदिन्छु होइन कति गते हो। अनि आज चाहिँ हाम्रो सोनासाको भोज छ के है। सो नासा भनेको अस्ति पनि मैले पहिला पनि बनाएको थिएँ है, सोनासाको भोजमा गएको देखाएको थिएँ नि त। यो सो नासा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिनवटा गाउँ हो क्या, रामजा, चित्रे, रापु भनेर चिनिन्छ क्या सो नासा भन्दाखेरि चाहिँ होइन। रामजा भन्दाखेरि चाहिँ मेन हामी चाहिँ रामजाबाट आएको अरे क्या हाम्रो पुर्खौलीहरू। अनि त्यो रामजाबाट चित्रेमा रापुमा गएर बसोबास गरेकोहरू अरे क्या। तर सुरुमा चाहिँ हाम्रो उस चाहिँ रामजा हो अरे क्या, पुर्खौली गाउँ घर के भन्छ नि होइन, रामजामा हो अरे। सुरुमा अब सो नासा यो खोल्नुपर्छ हामीले भनेर चाहिँ हाम्रो बाबाहरूको पालोबाट चाहिँ सुरु भएको रहेछ क्या होइन। यो सोनासाको उस राखेको के भन्छ यसलाई, समाजघर होइन, सो नासा समाजघर भनेर एउटा खडा गऱ्यो नि त हाम्रो बाबाहरूको पालादेखि। अनि हाम्रो बाबा चाहिँ धेरै वर्ष काम पनि गर्यो है, चित्रे समाजघरमा, सोनासामा कता कता धेरै ठाउँमा कामहरू गर्यो, सचिव भएर के के भएर कामहरू गरेको थियो। अनि अहिले चाहिँ बाबा बिरामी भयो, धेरै सङ्घ संस्थाहरूबाट टाढा भइसकेको छ क्या अहिले चाहिँ है, घरमै मात्रै हुन्छ। अनि आज बाबाहरूलाई नि बोलाएको छ क्या उहाँ, अब पुरानो मान्छेहरूले खडा गरेको यो सो नासा होइन, कति मान्छे त अब सकिसक्यो, अब भएकोहरूलाई पनि सम्मान गरौँ न भन्ने रहेछ। म चाहिँ अब बाबालाई लिएर जाँदैछु है, अब वहीँ गएर भेटौँ है त। फेरि पनि है माछापुच्छ्रे कस्तो देखेछ एकचोटि कमेन्ट हानिदिउँ न गाइस यार। माछापुच्छ्रे चाहिँ मलाई त आज दामी देखेको जस्तो लाग्छ है। ए जानुभन्दा अगाडि एउटा कुरा के, म हिजो अनि काम गर्न पनि गएको थिएँ क्या समाज घरमा, हल्का आलु प्याजहरू छिर्काउने यताउता गऱ्यो, नास्ता सास्ता खाएर भुटो सुटो खाएर फर्केको काम साम गरेर आमा र म। अनि एउटा कुरा भन्न लाग्यो मैले, आज यहाँ ड्याङ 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 गरेर बसिरहेको छ नि, यो लमजुङ समाज घरमा बसेको हो कि त्यो चाहिँ अर्को हो क्या, आज चाहिँ लास्ट दिन हो जस्तो लाग्छ। एउटा पञ्चे लामा भन्ने चाहिँ कतिले चिन्छ कि चिन्दैन है मान्छेहरूले। पञ्चे लामा भन्ने चाहिँ यतातिर यहाँ खत्री पसलतिर कतातिर बसे जस्तो लाग्थ्यो कि, ऊ चाहिँ लामा हो, खुम्खाको चाहिँ ठुलै लामा हो कि। अनि मैले कतिको मुखबाट सुनेको थिएँ कि ऊ चाहिँ काठमाडौँ गएको थियो, काठमाडौँ गएर अर्को लामाहरूसँग शक्ति जोताउँदाखेरि शक्ति जोताउँदा जोताउँदा उसको शक्ति सानो भएर मरेको भन्ने कुरा सुनेको थिएँ होइन। अनि बिहान आमाले चाहिँ के भन्दै भन्दाखेरि त्यस्तो नरहेछ, काठमाडौँ गएको थियो अरे, अनि भेज मोमो खाएको थियो अरे उसले। अनि भेज मोमो खाने बित्तिकै चाहिँ उसलाई अलिक अप्ठ्यारो भयो अरे क्या। अनि अप्ठ्यारो भयो भनेर अस्पताल जाँदाखेरि अस्पतालमा जाँदा जाँदा मरिगएको भन्ने कुरा सुनेको थिएँ होइन। खास कुरा के हो थाहा भएन। यस पञ्चे लामा चाहिँ बित्यो है, उहाँ चाहिँ बित्यो, ठुलै लामा हो। एकचोटि स्वर्गमै पुगोस् है, भगवान् बुद्धको काखमा पुगोस् भन्दै अब समाज घर पुगौँ है। ल बाबा र म चाहिँ जाँदैछु है समाज घरमा। ल बाबा हेर्नु है, माथि पछाडि चाहिँ सिना र वसन्त छ है। हामी चाहिँ अहिले यो ठ्याक्क सीताराम प्लटिङको बाटो क्रस गरेर यो के भन्छ यसलाई मलाई राम्रो भन्न जानेन, यसो यो ठिक बाटोतिर आएको चाहिँ। ल यो स्वागतम लेखेको नि हिजो हामीले यो ट्याक्सीको। फाइनली आइसक्यो समाज घर। खाजा हाम्रो दाइले खाजा बनाइसक्नु भएको छ, प्रसाद भाइ। ए म यहाँ झ्याउ गर्ने चाहिँ।
यतिको कन्फिडेन्स हुनुपर्छ कि भाइ यार। मलाई लाग्यो ड्रिपी छ त, ड्रिपी छ त उयो।
सम्मान कार्यक्रम।
हाम्रो चाहिँ घर दैलोमा सबै पार्टीको नेताहरू आउँदाखेरि हाम्रो राष्ट्रिय चाडलाई तोमो लोसारको चाडलाई राष्ट्रिय चाडमा चाहिँ मनाउनु पर्यो। हामीले भोट दिएको दिएछौँ, तर त्यो पनि कहिले पनि पाएन भनेदेखि त्यो नेतालाई हाम्रो घरमा आउँदाखेरि पेस पनि गर्नु पर्यो हामीले। त्यस कारणले गर्दाखेरि भोट माग्न आएछ, ल हुन्छ हुन्छ भन्यो गइहाल्यो। तर त्यस्तो हुँदैन। हाम्रो त्यो भोट माग्न आउने नेतालाई जुनसुकै पार्टीका होस्, एमाले, माओवादी, काङ्ग्रेस जुनसुकै पार्टी होस्, हाम्रो यो आज जुन हामीले मानिराखेको छौँ, यो हाम्रो चाहिँ के भन्छ, यो जात चाहिँ हामीले आज पनि पाउनुपर्छ भन्ने होइन। पुस 15मा राष्ट्रिय चाडको रूपमा चाहिँ हामीले पाएको छैनौँ। यो साह्रै दुःख लागेको कुरो छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ नि केही कुराहरू चाहिँ अब बोल्दाखेरि चाहिँ हाम्रो तलमाथि दायाँ बायाँ भुलचुक हुन्छ। यसमा कुनै कुरा चाहिँ गल्ती हुन गएको खण्डमा मैले क्षमा पाऊँ भन्दै आज सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यो उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ हाम्रा आफन्तजनहरूलाई मेरो हार्दिक हार्दिक चाहिँ मेरो शुभकामना दिँदै जय बुद्ध, जय जय सोनासका चाहिँ भित्रीहरू, जय जय सम्पूर्ण उपस्थित भएका चाहिँ हाम्रा लामिछाने परिवारका सम्पूर्ण चाहिँ आफन्तजन सबैको चाहिँ जय होस् भन्दै मेरो चाहिँ दुई शब्द यतिकै म चाहिँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
कृपया मलाई गीत उजागर होला। गीत, गीत। तपाईँहरूको गीत।
डान्स प्रोग्राम हुँदैछ है यहाँ। दिदीले मलाई पछाडिबाट कपाल काट कि काट भनेर डज हानिरहेको छ दिदीले, डान्सहरू, डान्सहरू।
के भयो?
अध्यक्ष श्री प्रेमबहादुर गुरुज्यूलाई म विनम्र अनुरोध गर्दछु।
बेचिहाल्नु।
अब ज्वाइँहरूको तर्फबाट छोटो शुभकामना राखिदिनु हुन म यस हेमपुर्ने भाइ सल्लाहका कुलपति गुरुज्यूलाई म आफ्नो दुई स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र धन्यवाद छ। र यो लोकनृत्य कार्यक्रमका चाहिँ कलाकारहरूलाई एकछिन चाहिँ उभिदिनु होला है, आफ्नो स्टेजमा चाहिँ उभिदिनको लागि अनुरोध गर्दछु। म यहाँ चाहिँ केही भन्न गइरहेको छु, राम्रोसँग सुन्नु होला है। यो रापु चित्रे रामजा यो सोनासाको चाहिँ हाम्रो हेमपुर्ने लामिछाने भाइ खलासले चाहिँ आयोजित गरेको यो सोकेस र चेलीबेटी भेटघाट कार्यक्रमका मुख्य अतिथि सभाध्यक्ष लगायत यस हेमपुर्ने सोनासाका चाहिँ अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण कार्य समिति र पदाधिकारीज्यूहरू, त्यस्तै गरेर सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू।
कार्यक्रम सकिन्छ।
फेरि वान्स मोर है अहिले।
डान्स कलाकारहरू है।
गर्दैछौँ।
हाम्रो फुपूको छोरी पालो रहेछ अहिले ल।
अनि हामीले यसो पनि कार्यक्रम समापन गर्दैछौँ। अनि हामीले अब खाना खाएर फेरि यसरी नै रमाइलो गर्नु होला है। र अब हाम्रो
ए हाम्रो कान्छा बाको नि पालो बल्ल आएर ल, कोही छ भने आउनु है, नछुट्नु। चेलीबेटीलाई सम्मान गर्नुपर्छ। हुन्छ, कोही इच्छा छ भने चुप्प लाएर नबस्नु। हजुर, माया देखाउनु हाम्रो चेलीबेटीलाई, होइन?
यो सम्मान कार्यक्रमलाई हामी चाहिँ फेरि निरन्तर अध्यक्ष प्रेमबहादुर गुरुङलाई चाहिँ अनुरोध गर्दछु भने सम्मान पत्र लिन, सम्मान पत्र लिनलाई मेरो विशेष अनुरोध गर्छु। उहाँ चाहिँ शेरबहादुर गुरुङको जेठी छोरी मेरो दिदी हाल होल्यान्ड। उहाँ चाहिँ उहाँको चाहिँ काउले है, पुरानो काउले, आखर काउले।
सर्वप्रथम त यहाँ हाम्रो दाई दुईजना छ मभन्दा सिनियर, श्री शेरबहादुर गुरुङ र श्री सकल बहादुर गुरुङ। अनि त्यसको पछाडि म छु। मेरो दाई भीमप्रसाद गुरुङ अलि सन्चो हुनुहुन्न, त्यसले गर्दा उहाँको यहाँ उपस्थिति हामीले खलिराखेको छ, यहाँ राम्रो लागेको छैन। अनि हाम्रो तीन गाउँको लेमटुर्मेको अध्यक्ष श्री प्रेमबहादुर गुरुङ अनि सचिव कोषाध्यक्ष अनि जति पनि हाम्रो इष्टमित्र चेलीबेटी ज्वाइँहरू यहाँ आउनु भएको छ, सबैलाई जो छ मेरो जो छ धेरै धेरै नमस्कार र लोसारको उपलक्ष्यमा तपाईहरूलाई म हार्दिक शुभकामना प्रकट गर्दछु। यसरी जो छ सबै आइदिनु भयो, बहुत हामी खुसी छौँ। और योभन्दा पनि अब धेरै जो छ हाम्रो सदस्यहरू या इष्टमित्र या ज्वाइँ चेली भान्जा भान्जीहरू सायद अलिक कम्ती नै आएको छ होला। हामी आशा गर्दछौँ कि अब अर्को लोसारमा जो छ योभन्दा अलिक धेरै आएर जो छ यहाँको जो छ खुसियाली जो छ हामीले बाँड्न सक्छौँ। दोस्रो जो छ हाम्रो चेलीबेटीले जो नृत्य कार्यक्रम प्रस्तुत गर्नुभयो उनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि यसरी आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हाम्रो जो छ लेमटुर्मेको जो छ तीन गाउँको कसरी बन्यो भन्ने कुरा धेरैलाई थाहा छ होला, छैन भने म छोटो शब्दमा भन्न चाहन्छु। चित्रे हाम्रो छोरा माइला टेकबहादुर सुन्दार अनि हाम्रो भीमप्रसाद दाई, म अनि रामजबर जो छ नाति केटा कृष्ण, हामी यति मिलेर नै यस्तो गरौँ है लौ बाबुहरू भनेर हामीलाई रिक्वेस्ट गर्यो। त्यसै प्रकारले हामीले जो छ अब 7 साल पहिला यो हाम्रो तीन गाउँको जो छ भाइ क्लबको एउटा समूह बनायौँ र आज जो छ छैटौँ वर्षमा पुगिसकेको छ। तर हाम्रो जो आय स्रोत भन्ने कुरा जो छ अझै पनि धेरै धेरै कम्ती छ। त्यसले गर्दाखेरि हामीले चेलीबेटीसँग पनि जो सहयोग दिनुभएको छ त्यो हामीले स्वीकार गर्दछौँ। तर अब आउने सालहरूमा सायद हामीले चेलीबेटीसँग नलिने पनि छ। तर हाम्रो जति पनि छोराहरू, भाइहरू, नाति केटाहरू जो पनि विदेशमा छ और राम्रो कमाइ छ, खास गरेर green card holder, ID holder, उहाँहरूले जो छ सक्दो सहयोग गरिदियो भने हामी जो छ सम्पूर्ण हुने थियो। और यसरी हाम्रो चेलीबेटीलाई हामीले राम्रोसँग सत्कार गर्न सकिन्थ्यो। त्यसै प्रकारले
हाम्रो यहाँ दाईहरू पनि छ जसकोमा चाहिँ भरपुर सम्पत्ति छ, उहाँहरूले पनि जो छ यसरी नै जो छ दान दिनको लागि अगाडि आउनु पर्यो आफ्नो सन्तानको लागि। किनभने भाइ खलक भन्ने कुरा बहुत ठुलो कुरा हो। छिमेकी भन्दा पनि अरू भन्दा पनि यो खोजेर पाउने कुरा होइन यो। और दोस्रो कुरा हामी जो छ पहिला जो छ अब भुजुङ भन्ने गाउँबाट लमजुङबाट आएको, रामजामा आएको रहेछ हाम्रो पुर्खा। अनि हाम्रो जो लेमटुरमै भन्छ यिनीहरू जो छ जुन पनि गाउँमा छ पहिला जो रापुको छोडेर सबै जो छ जिम्मेवार मुखिया यिनीहरू नै छ। त्यसले गर्दाखेरि पहिला रामजामा आयो, रामजाबाट कुच जो छ अब चित्रेतिर गयो, कुच जो छ रापुमा गयो, तर रापुमा गएको धेरै भएको छैन रहेछ। यसरी नै जो छ हाम्रो भाइ खलक यसरी आएको रहेछ भने अब यो भाइ खलकलाई अझै अगाडि बढाउनु पर्यो हाम्रो सन्तानलाई, किनभने विदेशमा जाने क्रम जो छ लगातार बढिरहेको छ, जसले गर्दाखेरि हाम्रो जो सन्तान छ तीन गाउँको या लेमटुरमेको त्यो घट्दैछ। तर यसलाई जो छ सबैले मिलेर जो छ विदेशमा गए पनि उसले एउटा घर कमसेकम त पोखरामा या काठमाडौँमा बनाइदिन पर्यो, ताकि हाम्रो यो सङ्ख्या जो छ नघटोस् बल्कि बढेर जाओस्। अनि अब यति शब्द भन्दै म जो छ यहीँ नै आफ्नो मन्तव्य समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई फेरि वान सेकेन्ड धेरै धेरै धन्यवाद। Thank you. जय लेमटुरमे, जय तीन गाउँ, जय नेपाल।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि पन्नालाल प्रसाद गुरुज्यूलाई र उहाँले अति नै राम्रो कुरा गर्नुभयो र आजको यस कार्यक्रम अब औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म यस समाजका अध्यक्ष श्री प्रेमबहादुर गुरुङलाई यस कार्यक्रम समाप्त गरिदिनु हुन म अनुरोध गर्दै म आजको यस कार्यक्रम सञ्चालक सचिव भूपेन्द्र गुरुङ बिदा माग्न चाहन्छु। जय लालगुरुजी, जय जय लोसर।
ल 2081 को ह्याप्पी लोसर एन्ड नमस्कार छ है मेरो सम्पूर्णमा। अब मलाई त अलि भाषण गर्न त आउँदैन है, म नेता पनि परेन है, मैले अहिलेसम्म नेता पनि गरेको छैन, फेता पनि लगाएको छैन है। त्यही भएर चाहिँ नि म चाहिँ नर्मल तरिकाले जान्छु है, त्यही भएर खालि मैले समापन मात्रै गरिदिन्छु है। ल माइन्ड नगर्नु होला। धन्यवाद कार्यक्रम सञ्चालक यो मेरो भाइ भूपेन भाइ। र आज हाम्रो यो सोनास लेमटुर्मे परिवारको भोज कार्यक्रमका प्रमुख अतिथि हाम्रो कर्नल काका कर्नल के अरे नाम, त्यसो नाम कर्नल काका के अरे लाल प्रसाद गुरुङज्यू, अनि हाम्रो नाम के अरे, हाम्रो नाम के नाम्रे मिन कुमारी गुरुङज्यू र सम्पूर्ण के अरे उपस्थित बुवा मुवा र कार्य समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइ भेना भेना के अरे पुसाई के के भन्छ है, पुसाई दिदी फुपू पुसाई दिदी भेना भान्जा भान्जी सम्पूर्णमा मेरो नमस्कार एन्ड आँसुमाला टक्राउन चाहन्छु। र आज मलाई के लाग्यो भने एकदमै खुसी लाग्यो, किनभने हाम्रो चेलीबेटीहरू पनि कस्तो रहेछ भन्ने कुरा बल्ल आज मलाई थाहा लाग्यो है। किनभने हामीले निम्तो गरे, निम्तोले चाहिँ तपाईँहरूले स्वीकार दिनुभयो, हामी एकदमै चाहिँ आभारी छु है। अनि चाहिँ कला तपाईँहरूले कस्तो देखाउनु भयो, अनि यो महल तताइदिनु भयो आज तपाईँहरूले, यो महल तताइदिनु भयो, एकदम खुसी लाग्यो है। हामी माइती खेलौँ, हामी सोना लेमटुर्मे परिवार एकदम खुसी छौँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। अनि यो चाहिँ अहिले अब हाम्रो यो 2081 को के भन्छ यो गिद्ध वर्गलाई विदाई गर्दै यो सर्प वर्गलाई अभावनमा हामी सम्पूर्णमा निरोगी होस्, निरोगी छहोस्, सबैमा सुस्वास्थ्यको कामना गर्दछु। र हामी सबैमा हाम्रो शिरमा रहेको सिद्धवर र भगवान बुद्धले हामी सबैलाई आशिष दियोस् भन्दै आजको यो सोनास लेमटुम्बे भोज कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सोनास लेमटुम्बे परिवार। Thank you very much.
ल अब खाना खान।
ल खाना टाइम, खाना टाइम, खाना टाइम केटा ल। सुल्टीहरू छोरा सुल्टी सब भेट भयो यहाँ। कस्तो छ दाइ खाना दाइ? ल भान्सा किन खिचेको म? भान्सा मिठो छ, भान्से मिठो छ। मासु खोइ त, मासु छैन यार। ल ल ल खाऊ है। आमाले घाम आएको यार। डक्स यता हेर त, कस्तो रहेछ खाना? मिठो छ सोल्टी?
फर्स्ट टाइम भोजमा खाना आइरहेको थियो नि, मिठो भइसक्यो।
त्यो फर्स्ट टाइम त पहिला नै आएको होइन?
आएको तर कहिले खाना खाएन नि त मैले।
मिठोहरू छ भनेको। ए खाना खानु हो? ल खानु खानु। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ। दिदीहरू फुपूहरू। ह्याप्पी लोसार। ल जाऊँ बाबा। ल बिहान झिकेको अवस्था, अनि बाँकीपट्टि फिनिस भएको अवस्था है। म आमालाई भेट्न आएको हो है। अघि कहिले बाबालाई छोरी, कहिले छोरालाई छोरी, छोरीलाई छोरी गर्दा गर्दै यहाँ काम गर्नै पाएन। अब चाहिँ आमालाई भेट्न जानु लाग्यो। आमा कता गयो? उहो आउँदैछ आमा। ल सकियो।